सडकमा बगेको रगतलाई, जुन रगत बगाएर अहिलेको अन्तरिम सरकार बनेको छ, त्यो अन्तरिम सरकारले यो रगत बगाएका शहादत प्राप्त गरेका साथीहरूलाई, त्यो सुदूरपश्चिमका मात्रै होइन, देशभरका साथीहरूलाई, देशभरका घाइतेहरूलाई तत्काल शहादत प्राप्त गरेको साथीहरूको घर परिवारको एउटा सदस्यलाई रोजगारी र घाइते साथीहरू जति पनि हुनुहुन्छ जेनजी आन्दोलनका घाइते साथीहरू, उहाँहरूलाई तत्काल राज्यले रोजगारीको व्यवस्था गर्नुपर्छ। ती आमाहरूले आज आफ्नो छोरा गुमाएका छन्, ती समस्याहरूलाई मन्त्रीमण्डलमा अहिलेको अन्तरिम सरकारमा राखिदिने मान्छे पनि हाम्रो रिप्रेजेन्ट चाहिँदैन। सबभन्दा बढी शहादत प्राप्त गर्ने साथीहरू पनि सुदूरपश्चिमकै छ, सबभन्दा बढी घाइते साथीहरू पनि सुदूरपश्चिमकै छ। भनेपछि योगदान यो आन्दोलनमा सबभन्दा बढी त सुदूरपश्चिमकै होला नि त। अहिलेको अन्तरिम सरकारले हामीलाई अवमूल्यन गर्यो, हाम्रा 8जना शहादत प्राप्त गरेको योगदानलाई र हाम्रा सडकमा बगेको रगत, सुदूरपश्चिमका युवाहरूले बगाएको रगतलाई अहिलेको अन्तरिम सरकारले अवमूल्यन गर्यो।
सुदूरपश्चिम कुन देशमा पर्छ भन्दै सुदूरपश्चिमका प्रतिनिधित्व मन्त्रीमण्डलमा हुनुपर्छ। सुदूरपश्चिमले पनि 7जना शहीद भएका छन्। सुदूरपश्चिमले पनि यो देश परिवर्तनको लागि जेनजी विद्रोहमा 7जना शहीद बनाएको छ, 7जना शहीदले ज्यान गुमाएका छन् र सुदूरपश्चिमले पनि आफ्नो प्रतिनिधित्व अबको मन्त्रीमण्डलमा पाउनुपर्छ भन्दै मदन बुढाले हिजो बेलुका 8 बजेदेखि आमरण अनसन, खाना पानी केही पनि नखाई यति बेला माइतीघर मण्डलामा अनसनमा बस्नुभएको दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ।
यो अहिलेको अन्तरिम सरकारमा सुदूरपश्चिमलाई जिम्मेवार एउटा सुदूरपश्चिमको प्रतिनिधि हुने गरी मन्त्रालयभित्र चाहिँ समेट्नुपर्छ। जबसम्म मेरो सासले साथ दिन्छ म यहाँ ढल्दिनँ, तबसम्म बस्छु। अब त्यो ढल्नुभन्दा अगाडि सरकार पारदर्शी छ, सुशासन कायम चाहन्छ, विधिको शासन चाहन्छ, जनताप्रति पारदर्शिता छ भने त मलाई भोलि नै भेट्न बोलाउनुहुन्छ होला, भोलि भेट्न आउनुहुन्छ होला, होइन? त्यो भयो भने म भोलि नै उठेर जान्छु, हाम्रा मागहरू सम्बोधन भयो भने। तर अब मेरो मागलाई 3-4 दिनसम्म, 5-7 दिनसम्म यत्तिकै अवमूल्यन गर्यो भने त म त यहीँ ढल्न तयार छु। अहिलेको अन्तरिम सरकारमा सुदूरपश्चिमबाट एउटा पनि प्रतिनिधि नछानिनु यो त सुदूरपश्चिमका जनतालाई र सुदूरपश्चिमका साथीहरूलाई, युवाहरूलाई, आम जनतालाई त अवमूल्यन गरेको जस्तो भयो नि त। जब हाम्रो साथीभाइको छातीमा गोली लाग्यो, टाउकोमा गोली लाग्यो भने मैले ती लासमाथि राजनीति गर्ने कि मैले ती लासलाई, परिवारलाई सहानुभूति दिने, हस्पिटलमा घाइते भएकोहरूलाई उपचारको व्यवस्था गर्ने, ब्लड डोनेसनको कुरादेखि लिएर अरू कुरामा व्यवस्थापन गर्ने कि हो म त्यस्तो यस्तो भएँ।
तपाईँ त्यहाँ व्यस्त हुनुभयो,
हो, सिंहदरबारको हामी मेन गेटमा अनसनका लागि म गइरहेको थिएँ। मलाई प्रहरी साथीहरूले, हाम्रा प्रहरी दाजुभाइहरूले यहाँ अनिषेधाज्ञा हो, तपाईँ यहाँ चाहिँ बस्न मिल्दैन, संविधान विपरीत हुन्छ, तपाईँ के गरिदिनुहोस् भने अनुमति लिएर भोलिबाट यहाँ बस्नुहोस् भनेर केही समय मलाई थुनाउमा राखेर अनि पछि मलाई छोडिदिनु भयो।
तपाईँलाई बेलुका 8 बजे छोडियो।
8:30 बजे छोडियो।
त्यो छोडेपछि तपाईँ 8 बजेदेखि खाना पानी केही नखाएर तपाईँ अनसनमा हुनुहुन्छ होइन?
हजुर,
तपाईँहरूले खासमा माग्या चाहिँ के हो? सुदूरपश्चिम कुन देशमा पर्छ सरकारले? अब सुदूरपश्चिम त हाम्रै देशको नेपाल हो त।
यस्तो भयो सर, कस्तो भयो भने जेनजी आन्दोलनमा सबभन्दा ठुलो योगदान हाम्रा 7जना साथीहरूले शहादत प्राप्त गर्नुभयो। सबभन्दा बढी शहीद हुने साथीहरू पनि सुदूरपश्चिमबाट हुनुहुन्छ, होइन? त्यसलाई हामीले नकार्न मिल्दैन। दोस्रो कुरा, सबभन्दा बढी घाइतेको पनि तपाईँ डाटा यताउति हेर्नुहुन्छ भने सबभन्दा बढी सुदूरपश्चिमकै नै छ। अनि सबभन्दा बढी शहादत प्राप्त गर्ने साथीहरू पनि सुदूरपश्चिमकै छ, सबभन्दा बढी घाइते साथीहरू पनि सुदूरपश्चिमकै छ। भनेपछि योगदान यो आन्दोलनमा सबभन्दा बढी त सुदूरपश्चिमकै होला नि त, होइन? यो भइसकेपछि अहिलेको अन्तरिम सरकार त यो योगदान, जसले यो योगदान गरेको छ त्यो योगदानबाटै बनेको सरकार हो नि त। योबाट बनेको सरकारले त कसको योगदान कति थियो, होइन? त्यो अनुसारले मन्त्रीमण्डलमा क्षमता र योग्यताका आधारमा त मन्त्रीमण्डल गठन हुनुपर्ने कुरा हो नि त। तर यत्रो योगदान दिँदा पनि अहिलेको अन्तरिम सरकारमा सुदूरपश्चिमबाट एउटा पनि प्रतिनिधि नछानिनु यो त सुदूरपश्चिमका जनतालाई र सुदूरपश्चिमका साथीहरूलाई, युवाहरूलाई, आम जनतालाई त अवमूल्यन गरेको जस्तो भयो नि त।
मन्त्रीमण्डल विस्तारमा 4जना जेनजीका प्रतिनिधिहरू सिफारिस गरिएकोमा तपाईँहरूको प्रदेशको कुनै पनि हुनुहुन्न त्यहाँबाट?
कुनै पनि छैन,
हुनु पर्यो भन्ने तपाईँहरूको माग हो।
हाम्रो त्यसमै हुनुपर्छ भन्ने छैन। यो अहिलेको अन्तरिम सरकारमा सुदूरपश्चिमलाई जिम्मेवार एउटा सुदूरपश्चिमको प्रतिनिधि हुने गरी मन्त्रालयभित्र चाहिँ समेट्नु पर्यो।
यसभन्दा अगाडिका सरकारहरूमा यसभन्दा अगाडिका नेताहरूले सुदूरपश्चिमलाई, कर्णालीलाई जहिले पनि उपेक्षा गरे भन्ने तपाईँहरूले आरोप लगाइरहनुहुन्छ होइन, त्यो देखिन्छ पनि। तर यस जेनजीको जगमा बनेको सरकारले पनि तपाईँहरूको माग मुद्दा, तपाईँहरूको विकास, तपाईँहरूको चाहिँ एजेन्डा किन बुझ्न सकेन भने क्या? जेनजीको जग भनेको चाहिँ तपाईँहरूले बनाएको सरकार होइन भने यो।
हो, मेन कुरा के भयो भने यही कुरा बुझाउनलाई, यही कुरा सरकारलाई अनुरोध गर्नका लागि म यहाँ पानी पनि नखाने भनेर अनसन बस्न आएको पहिलो कुरा। दोस्रो कुरा के भयो भने कर्णाली पारी पनि देश छ भन्ने कुरा अहिलेको अन्तरिम सरकारले बिर्सिसकेछ। अनि कर्णाली पारी पनि 26 देखि 27 लाख जनताहरू बस्छन्, त्यो पनि सरकारले, अहिलेको अन्तरिम सरकारले बिर्सिसकेछ। अनि कि चाहिँ सरकारले, अन्तरिम सरकारले भनिदिनु पर्यो होइन, कर्णाली पारी चाहिँ जनता बस्दैनन् जनावर बस्छन्, सुदूरपश्चिममा जनता बस्दैनन् जनावरहरू बस्छन्। तपाईँहरूकोमा अहिलेको मन्त्रीमण्डलमा समावेश हुने गरी कुनै पनि मान्छे योग्य छैन, क्षमता छैन भनिदिनु पर्यो। हामी त्यही अनुसारले हाम्रो पर्सेप्सन बनाउँछौँ, त्यही अनुसारले हामी अगाडि बढ्छौँ। तर त्यहाँ 26देखि 27-28 लाख हाम्रा जनता बस्छन् भने त त्यहाँ 101 त युवाहरू त होलान् नि त, मन्त्री बन्न सक्ने होलान्, प्रधानमन्त्री बन्न सक्ने हुन्छन्, त्यो योग्यता र क्षमता राख्ने युवा त सयौँ होलान् नि त।
अनि सुदूरपश्चिम प्रदेशबाट यो देशलाई हाँक्न सक्ने, मन्त्रालयलाई धान्न सक्ने व्यक्तिहरू, एजुकेटेड पर्सनहरू तपाईँहरूसँग तयार अवस्थामा छन् त्यसमा, होइन? तयार अवस्थामा छन्।
तयार अवस्थामा, ठ्याक्कै तयार अवस्थामा म भन्दिनँ, तर 101 युवाहरू जसले चाहिँ तपाईँले भने जस्तो यो मन्त्रीमण्डल धान्न सक्ने, जुन नेतृत्व गर्न सक्ने क्षमता र योग्यता उनीहरूमा छ र सोसाइटी र कन्ट्रीका लागि डिस्ट्रिब्युट पनि गरेको उनीहरूको ठुलो योगदान पनि छ।
अनि मदन बुढा, तपाईँ यसरी अनसनमा बसिरहँदा नेतृत्वमा हाम्रो पनि सहभागिता हुनु पर्यो भनेर भन्दै गर्दाखेरि यहाँ त धेरै कुरा छ नि त। रमेशलाई, केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्ने भन्ने माग तपाईँहरूकै जेनजी समूहबाट उठिरहेछ, होइन? अनि प्रत्यक्ष कार्यकारी प्रमुखको माग पनि उठिरहेछ। जेनजीका विभिन्न फरक फरक समूहले फरक फरक माग मुद्दा राखिरहँदा तपाईँले फरक प्रकारको माग लिएर आउनुभयो क्या अहिले चाहिँ, क्या हाम्रो प्रतिनिधित्व चाहियो भनेर क्या? खासमा यति बेला 76 जनाको हत्यारालाई पक्राउ गर्नुपर्ने माग पहिलो हो कि कार्यकारी प्रमुखको माग पहिलो हो कि तपाईँहरूको प्रतिनिधित्व पहिलो हो भने क्या? तिनवटा मागमा चाहिँ कुन चाहिँ पहिलो हो? तपाईँहरू त जेनजी हुनुहुन्छ, जेनजीले पहिलो पटक बोक्नुपर्ने माग चाहिँ कुन हो त?
पहिलो कुरा के हो भने तपाईँलाई म के अवगत गराउन चाहन्छु भने जेनजी आन्दोलनको अग्रपन्थीमा म नेतृत्वमै थिएँ, तर यो हाम्रो साथीभाइलाई जब छाती र टाउकोमा गोली लाग्यो त्यसपछि हामीले यो लासमाथि राजनीति गर्नु हुँदैन, यिनीहरूको बलिदानीमाथि राजनीति गर्नु हुँदैन भनेर म कुनै पनि कार्यक्रममा एटेन्ड नगरेर हामी घाइतेहरूलाई भेट्ने, शहादत प्राप्त गरेका परिवारलाई, हाम्रा सुदूरपश्चिमका अरू साथीहरूलाई, हामी अरू ठाउँहरूका साथीहरूलाई भेटघाटमै ब्लड म्यानेजमेन्टदेखि लिएर हामी त्यसमै व्यस्त भयौँ। तर यो लासमाथि कसले पनि राजनीति गर्नु हुँदैन र गर्नु पनि हुँदैन भन्ने तरिकाले हामी हिँडिरहेको थियौँ। तर यो अहिलेको सरकारले तपाईँले भने जस्तो यो जुन किसिमले तपाईँले भन्नुभयो नि जुन अहिले भ्रष्टाचारको कुरा छ होइन, प्रत्यक्ष कार्यकारीको कुरा गर्नुभयो, उनीहरूको लागि त्यो इम्पोर्टेन्ट होला, तर सुदूरपश्चिमका 27देखि 28 लाख जनताका लागि त कसैले छोरा गुमाएको छ, कसैले भाइ गुमाएको छ, कसैले कति आमाले आँसु बगाएको छ, कति आमाले कसै के अरे छोराहरूले रगत बगाएको छ, सडकमा त खोलाको के अरे सडकमा त रगतको खोला बगेको छ नि त। त्यो कुरा अहिलेको लागि हाम्रो प्रत्यक्ष कार्यकारीको कुरा ल्याउने कि पहिला त्यो सडकमा बगेको रगतको पहिलो माग भयो कि त्यो तपाईँले भनेको प्रत्यक्ष कार्यकारीको पहिलो माग भयो? हाम्रो माग के हो भने सडकमा बगेको रगतलाई, जुन रगत बगाएर अहिलेको अन्तरिम सरकार बनेको छ, त्यो अन्तरिम सरकारले यो रगत बगाएका शहादत प्राप्त गरेका साथीहरूलाई, त्यो सुदूरपश्चिमका मात्रै होइन, देशभरका साथीहरूलाई, देशभरका घाइतेहरूलाई तत्काल हामीले के माग राखेको छु भने मैले उहाँहरूको परिवारको एउटा सदस्यलाई रोजगारी, शहादत प्राप्त गरेको साथीहरूको घर परिवारको एउटा सदस्यलाई रोजगारी र घाइते साथीहरू जति पनि हुनुहुन्छ जेनजी आन्दोलनका घाइते साथीहरू, उहाँहरूलाई तत्काल राज्यले रोजगारीको व्यवस्था गर्नुपर्छ। यो पहिलो मुद्दा यो हुनुपर्ने हो। तर सरकारले, अनि तपाईँले भन्नुभयो हाम्रो गृहमन्त्री प्रधानमन्त्री तत्कालीन सरकारका भन्नुभएको थियो, पक्राउको कुरा गर्नुभएको थियो।
पक्राउ गर्ने कुरा, हत्यारालाई पक्राउ गर्ने कुरा,
यसमा हाम्रो पनि के छ भने त्यो आन्दोलनमा तत्कालीन सरकार प्रमुख प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, सिडिओ को को हुनुहुन्छ होइन, तपाईँको सबै हुनुहुन्छ जो जो त्यो बेलाको तत्कालीन सरकारमा हुनुहुन्थ्यो, उहाँहरूलाई निष्पक्ष ढङ्गले, निष्पक्ष छानबिन तरिकाले कानुनी कटघरामा ल्याएर कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हामी पनि हो। तर त्यो सँगसँगै हाम्रो पहिलो माग किन मैले 26देखि हाम्रो 27 लाखको अधिकारको अस्तित्वको कुरा गरिरहेछौँ। मेन कुरा अहिलेको लागि हाम्रो सडकमा बगाएको रगतलाई चाहिँ हामीले यो अहिलेको अन्तरिम सरकारले अवमूल्यन गर्न मिल्दैन। यो अवमूल्यन सरकारलाई गर्ने छुट छैन, किनकि यही रगत बगाएर यो सरकार अन्तरिम सरकार बनेको हो, यसमा हाम्रो विमति छ।
अनि सडकमा बगाएको रगतले पनि नेतृत्व पाउनु पर्यो भन्ने तपाईँहरूको भनाइ हो त्यसो भए?
ठ्याक्कै रगतले बगाएकोले चाहिँ नेतृत्व पाउनुपर्छ भन्ने हाम्रो भनाइ होइन, तर ती रगत बगेका, ती शहादत प्राप्त गरेका साथीहरूको आमाको दुःख आज काठमाडौँमा बस्ने पुँजीवादी सामन्तीले सुदूरपश्चिमको पीडा यहाँ उ गर्न सक्छ? उसले हाम्रो सुदूरपश्चिमको पीडा के हो भाषै बुझ्दैन, सुदूरपश्चिमको रिप्रेजेन्ट चाहिँदैन तपाईँलाई। अनि ती हाम्रा सयौँ घाइतेहरू छन्, ती सयौँ घाइतेहरूको समस्या के हो? यहाँ काठमाडौँमा राजधानीमा 5 तलाको घर लाउने भ्यू टावर जस्ता घर लगाएको मान्छेले सुदूरपश्चिमको पीडा बुझ्छ? जहाँ चाहिँ एउटा तुइनमा एउटा विद्यार्थी नदी पार गर्नुपर्ने अवस्था छ, त्यो समस्या उसले बुझ्छ?
ती आमाहरूले आज आफ्नो छोरा गुमाएका छन्। ती समस्याहरूलाई मन्त्रीमण्डलमा अहिलेको अन्तरिम सरकारमा राखिदिने मान्छे पनि हाम्रो रिप्रेजेन्ट चाहिँदैन
तपाईँहरूको भाषै बुझ्दैन भनेपछि कसरी समस्या बुझ्ला भन्ने कुरा त रह्यो होइन। त्यो तपाईँले त्यो एउटा त्यो पम्पलेट छ नि, त्यो पनि ल्याएर यसरी पढिदिनुहोस् न है कृपया। तपाईँको भाषै फरक छ है।
हो। यसमा के छ भने हामी लडेका भुलि गई, हामी पनि मरेका भुलि गई। हाम्रा साथीहरू र हामी लगायत हामी लडेका पनि यो अहिलेको अन्तरिम सरकारले भुलिसक्यो, बिर्सिसक्यो। र हामी र साथीहरू जुन 7 जना शहीद भए, शहादत प्राप्त गर्नुभयो, ती साथीहरूको जुन योगदानलाई पनि अवमूल्यन गर्यो भन्नेलाई चाहिँ हामीले यो
भदौ 23 र 24 गतेको आन्दोलनपछि रगत बग्यो बाटोमा, सडकमा, शहादत प्राप्त गरे तपाईँका सुदूरपश्चिम प्रदेशका 7 जना वीर चाहिँ नि पुरुषहरूले, वीर शहीदहरूले शहादत प्राप्त गर्नुभयो होइन। त्यसपछि तपाईँहरूले आफ्नो माग एजेन्डा सुशासनको लागि होइन, स्थिरताको लागि, भ्रष्टाचारको अन्त्यको लागि तपाईँहरू सरकारवाला निकायसँग होइन, राष्ट्रपति कार्यालयसँग कानुनी प्रक्रियामा तपाईँ जान चाहनु भएन भने राष्ट्रपति कार्यालय हिजो भित्र थिए कतिपय जेनजीहरू, कतिपय बाहिर थिए। तपाईँहरू यसरी सरकारी निकायबाट सरकारी कार्यालयमा गएर माग मुद्दा सम्बोधन गर्छु भन्ने लाग्दैन तपाईँलाई भने?
यस्तो छ। तपाईँले भनेको कुरा जायज हो, तर त्यो भनेको कसको लागि हो भने हिजोका दिनमा पनि हाम्रो लागि सिंहदरबारको गेट बन्द नै थियो, आजका लागि पनि सिंहदरबारको गेट बन्द नै छ। त्यो आम किसानका लागि बन्द छ, श्रमिकका लागि बन्द छ, सर्वसाधारण जनताका लागि सधैँका लागि बन्द छ। त्यो हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले हाम्रा साथीहरू जुन तपाईँले भने जस्तो अघि खेमराजीको कुरा गर्नुभयो, खेमराजी सुदूरपश्चिमको संयोजक हुनुहुन्छ होइन, अरू साथीहरू पनि त्योमा नेतृत्वमा हुनुहुन्छ। नेतृत्वमा भइरहेको साथीहरूको अस्तित्व, यो बलिदानको अस्तित्व किन स्वीकारेन अन्तरिम सरकारले? म यहाँ बस्नुपर्ने कि बाध्यता के रहरले आएको हो त? म पानी नखाएर मेरो उसमाथि मैले एउटा उलिरहेको छु भनेपछि यो के मोलेर म पानी नखाएर म यहाँ बसिरहेको छु भनेपछि कि म रहरले बसेको होला त?
ज्यानलाई जोखिममा मोलेर नि
त्यत्रो प्रतिनिधि पठाउँदा पनि अहिलेको अन्तरिम सरकारले हामीलाई अवमूल्यन गर्यो। हाम्रा 8 जना शहादत प्राप्त गरेको योगदानलाई र हाम्रा सडकमा बगेको रगत, सुदूरपश्चिमका युवाहरूले बगाएको रगतलाई अहिलेको अन्तरिम सरकारले अवमूल्यन गर्यो। यसको हामीलाई प्रतिनिधि, सुदूरपश्चिमको प्रतिनिधि चाहिन्छ। यसमा फेरि कुनै पनि आग्रह पूर्वाग्रही मन्त्री प्रधानमन्त्रीसँग कुनै पनि छैन,
तपाईँ नै मन्त्री हुनुपर्छ भन्ने कुनै लोभ बोकेर त आउनु भएन नि कतै।
कुनै पनि छैन, कुनै पनि छैन। तर अहिलेको प्रधानमन्त्री मन्त्रीहरूसँग पनि कुनै पनि आग्रह पूर्वाग्रही होइन, कुनै पनि त्यो उ छैन हाम्रो, तर विमति छैन।
तर अब हुने मन्त्री परिषदको विस्तारमा तपाईँहरूको ठाउँको प्रतिनिधित्व चाहियो।
तर
त्यसो भए
चाहिन्छ, यो अपरिहार्य छ, हुनैपर्छ, भएन भने म यहाँबाट हट्नेवाला छैन।
तपाईँ भोकै बस्नुहुन्छ यहाँ, ज्यानको जोखिम राखेर मोलेर।
म पानी पनि नखाएर बसिरहेको छु हिजो 4 बजेबाट। अब कति दिन बस्नुपर्छ म तयार।
तपाईँ कहिलेसम्म बस्नुहुन्छ? तपाईँको माग मुद्दा सम्बोधन नभएसम्म बस्ने कि कहिलेसम्म बस्ने?
जबसम्म मेरो सासले साथ दिन्छ म यहाँ ढल्दिनँ तबसम्म बस्छु। अब त्यो ढल्नुभन्दा अगाडि सरकार पारदर्शी छ, सुशासन कायम चाहन्छ, विधिको शासन चाहन्छ, जनताप्रति पारदर्शिता छ भने त मलाई भोलि नै भेट्न बोलाउनुहुन्छ होला, भोलि भेट्न आउनुहुन्छ होला होइन। त्यो भयो भने म भोलि नै उठेर जान्छु, हाम्रा मागहरू सम्बोधन भयो भने। तर अब मेरो मागलाई 3-4 दिनसम्म, 5-7 दिनसम्म यत्तिकै अवमूल्यन गर्यो भने त म त यहीँ ढल्न तयार छु।
यहीँ ढल्न, शहीद बन्न तयार भएर आउनु भएको तपाईँ।
8जना के अरे 7 जना साथीहरूले त शहादत प्राप्त गर्नुभयो, त्यो पनि गोली खाएर। तर म त यहाँ आम तपाईँहरू सञ्चार माध्यम हुनुहुन्छ, आम साथीहरू हुनुहुन्छ, आम जनताहरू हुनुहुन्छ, आम सरकार छ, यसमा मलाई मर्न कुनै ऊ छैन, रहर छैन, तर मर्नु पऱ्यो म मर्न तयार छु।
होइन, राष्ट्रपति कार्यालयभित्र जेनजीका समूहहरू प्रतिनिधिहरू भन्दै 20-21 जना प्रतिनिधिहरू गएर वार्ता गरिरहेका छन्, अनौपचारिक गर्छन्, औपचारिक गर्छन्। राष्ट्रपति कार्यालयभित्र वार्ता गर्न तपाईँ चाहिँ जानु भएन किन भने क्या? तपाईँलाई जान दिइएन त्यहाँ, तपाईँलाई त्यहाँ ठाउँ छैन भने सुदूरपश्चिमको प्रतिनिधिलाई त्यहाँ ठाउँ छैन राष्ट्रपति कार्यालयमा।
मेन कुरा के हो भने सर, पहिलो कुरा तपाईँले के बुझिदिनु पऱ्यो भने म एज अ मन्त्री परिषद, एज अ मन्त्रीमण्डलको सचिवालय या भवनभित्र जाँदैमा, राष्ट्रपति कार्यालयभित्र जाँदैमा, शीतल निवास, सिंहदरबार, संसद भवनभित्र छिर्दैमा हाम्रा शहादत प्राप्त गरेका 7 जना साथीहरूको र परिवारले न्याय पाउँदैन। हाम्रा
तर प्रतिनिधित्व त हुन सक्छ नि त।
सुन्नुहोस्, हाम्रा जति पनि घाइते साथीहरूले त्यसको पाउँदैनन् होइन। म एज अ सिंहदरबारभित्र जाम्ला, भोलि तपाईँको मन्त्रीलाई भेटौँला, प्रधानमन्त्रीलाई भेटौँला, शीतल निवासमा जाम्ला, राष्ट्रपतिलाई भेटौँला, तर ती जुन समस्या छ त्यसको समाधान त हुँदैन नि त। हुन्छ त? भएको भए त सुदूरपश्चिमको संयोजक खेमराज साउद त गइरहेछ त प्रत्येक दिन, कति एक महिना भएन। अनि यो
ए कार्यालय धाउन थालेको एक महिना भयो, नेतृत्व दिने भन्ने टुङ्गो छैन।
छैन। मैले भने त कर्णाली पारी देश छ भन्ने बिर्सिसकेको अहिलेको अन्तरिम सरकारले। म यो अन्तरिम सरकारलाई आग्रह गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, कर्णाली पारी पनि सुदूरपश्चिममा 26 देखि 27 लाख जनता बस्छन्, आम जनता बस्छन्। ती जनताहरूको मागलाई तत्काल सम्बोधन गरियोस्।
म कुनै पनि फेरि मन्त्री प्रधानमन्त्रीसँग कुनै पनि आग्रह पूर्वाग्रह छैन, सबै क्षमतामा
अहिलेका मन्त्रीसँग तपाईँलाई आग्रह पूर्वाग्रह छैन, तर अब हुने विस्तारमा तपाईँको नेतृत्व चाहियो।
कुनै छैन,
त्यसो भए
चाहियो यसमा अनिवार्य चाहिन्छ।
जस्तै तपाईँले माग पुरा नभएसम्म यहाँ लड्न तयार भएर आउनु भएको हो होइन, तर तपाईँको ज्यान तलमाथि हुने गरी सरकारले वास्ता गरेन भने यसको दोष कसको हुन्छ?
अब त्यो त मैले भन्दा पनि तपाईँले भन्ने कुरा हो, त्यसमा मैले केही पनि बोलिनँ।
एउटा कुरा, एक
देशमा सरकार भइसकेपछि, देशमा विधिको शासन भइसकेपछि, देशमा सुशासन हो, त्यही त सरकार भइसकेपछि, सुशासन भइसकेपछि हाम्रो होइन, जसले चाहिँ शहादत प्राप्त गर्नुभयो नि उनीहरूको रगतमाथि बनेको सरकार हो।
सरकार तपाईँको हो नि होइन?
ती मन्त्रीहरू
मदनजी 12 भन्दा बढी प्रकारका विभिन्न थरीका जेनजीका समूहहरू, ग्रुपहरू समाजमा आइसकेका छन्। हेर्नुहोस्, यथार्थ कुरा हो यो। फेरि मदन बुढा भन्ने को व्यक्ति, कुन समूह, कहाँबाट आयो भनेर जनताले प्रश्न गर्दा जवाब चाहिँ के हुन्छ?
पहिलो कुरा के हो भने मलाई यिनी अहिलेको जेनजी साथीहरू तपाईँले भने जस्तो कुनै पनि समूहप्रति आग्रह, पूर्वाग्रह, असन्तुष्टि, असहमति कुनै पनि छैन।
तपाईँ कुनै पनि जेनजी समूहबाट होइन,
जेनजी नै हो। पहिलो 23 गतेको आन्दोलनमा अग्रपन्थीमा म पनि थिएँ गाडीमा होइन, हामीले नै लिड गरेर सबै कुरा म्यानेज गर्ने, माइकिङ गर्नेदेखि लिएर हामीले नै म्यानेज गरिरहेको थियौँ। तर जब हाम्रो साथीभाइको छातीमा गोली लाग्यो, टाउकोमा गोली लाग्यो भने मैले ती लासमाथि राजनीति गर्ने कि मैले ती लासलाई, परिवारलाई सहानुभूति दिने, हस्पिटलमा घाइते भएकोहरूलाई उपचारको व्यवस्था गर्ने, ब्लड डोनेसनको कुरादेखि लिएर अरू कुरामा व्यवस्थापन गर्ने हो, म त्यस्तो यस्तो भएँ।
तपाईँ त्यहाँ व्यस्त हुनुभयो।
अहिले तपाईँले भने जस्तो यो साथीहरूप्रति पनि केही पनि छैन, तर मलाई हो कुन समूहबाट भन्नुभयो नि, हो कुन समूहबाट भन्नुभयो नि, म सुदूरपश्चिमको 26देखि के अरे 27-28 लाख जनताबाट परिचालित हो।
तपाईँ कुन समूहबाट, एउटा जनताले प्रश्न गर्छन् क्या, धेरै आइसक्यो नि त यहाँ त।
ती जनताको जुन हाम्रा 8जना 7जना शहादत प्राप्त गरेको परिवारबाट परिचालित हो र हाम्रा सयौँ घाइतेहरूबाट परिचालित हो।
भनेपछि कुनै पनि समूहबाट, यो त्यो भन्ने समूहबाट होइन, तपाईँ स्वतन्त्र रूपले हो।
स्वतन्त्र हो, एकदम निष्पक्ष स्वतन्त्र।
तर तपाईँसँग प्रवेश दाहालले, मिराज ढुङ्गानाले, खेमराज साउदले, सुदन गुरुङले तपाईँसँग सहकार्य गरेर तपाईँको माग मुद्दा के हो भनेर तपाईँसँग वार्ता गर्नुभएको छ कि छैन जेनजीका प्रतिनिधि तपाईँका सहकर्मीहरूले?
म हिजोबाट बसेको हो, सकेसम्म साथीहरूलाई यो जानकारी पनि नहोला, अब तपाईँहरूले यो साथीहरूलाई पनि जानकारी गरिदिनु पर्यो। अनि हाम्रो अहिलेको अन्तरिम सरकारलाई पनि आग्रह गरिदिनु पर्यो। एकजना हाम्रो सुदूरपश्चिम के अरे कर्णाली पारी पनि देश छ, कर्णाली पारी पनि 26देखि 27 लाख जनता बस्छन्। त्यो चाहिँ यसरी चाहिँ उनको अधिकारका लागि उहाँहरूको योगदानको अवमूल्यन भयो भनेर माइतीघरमा पानी पनि नखाएर अनसन बसिराख्नु भएको छ भन्ने कुरा तपाईँले अहिलेको मन्त्री अन्तरिम सरकारमा र हाम्रा जुन जेनजीका नेतृत्व साथीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ पुगाइदिनु पर्यो।
तपाईँ पनि चुनावको पक्षमा कि विपक्षमा? यो पनि रहन्छ नि प्रश्न त।
अब यस्तो हो, हामीले संविधान मानिराख्दा, विधिको शासन मानिराख्दा म एज अ संविधानै हातमा बोकेर आएको छु होइन। अब हामीले चाहिँ चुनाव समयमै हुनुपर्छ जस्तो लाग्छ होइन, तर निष्पक्ष चुनाव हुनुपर्छ होइन। यसमा
जहाँ जेनजीको पनि प्रतिनिधित्व हुनुपर्छ, उम्मेदवारी हुनुपर्छ पर्दैन?
जुनै बरु कानुनलाई संशोधन गरेर 70 प्लसका नेताहरू चाहिँ अब यो चुनावमा भाग लिन पाउने छैनन्, सहभागिता गराउन पाउने छैनन् भनेर एउटा कानुनलाई संशोधन गरेर होइन, त्यसरी चाहिँ बरु हामी त्यसमा पनि जान सकियो नि त। र कानुन पुरै उ गर्न त मिलेन, तर 70 प्लसका दुईचोटि अलरेडी प्रधानमन्त्री मन्त्री भइसकेका होइन, तीनचोटिभन्दा बढी सांसद भइसकेका मान्छेहरू किन दोहोऱ्याउने त होइन। नयाँ फ्रेस मान्छे तपाईँले भने जस्तो जेनजी नै आउन सक्छ, योग्य क्षमतावान युवा आउन सक्छ, जेन जेठ आउन सक्छ, जेन्ट अल्फा आउन सक्छ, जो पनि आउन सक्छ नि। त्यसमा हामीले त्यो नकार्नै मिल्दैन। तर उसको क्षमता र योग्यता के हो? हामीले चाहेको के हो भने पपुलिस्ट राजनीति चाहेको होइन। यहाँ पपुलिस्ट राजनीतिभन्दा कसले देश बनाउन सक्छ, कसले देश बनाउन सक्छ, पपुलिस्ट हो, त्यो काबिल हुनु पर्यो।
क्षमतावान व्यक्ति चाहियो, त्यो काबिल हुनु पर्यो।
त्यसमा जुनसुकै होस्।
सुदन गुरुङ, जेनजीको प्रतिनिधि भनिएका सुदन गुरुङलाई टिओबी तिब्बतियन ओरिजिनल ब्लडसँग जोडेर अहिले मिडियामा आइरहेको छ, छ्यापछ्याप्ती भइरहेछ, उहाँ कोबाट परिचालित हो भन्ने कुरा आशंका उपशङ्का भइरहेछ। के भन्नुहुन्छ यस विषयमा?
त्यसमा मैले एकदमै अब त्यो डाटाबेस फ्याक्ट न्युज बाहिर आएको देखेको छैन, किनकि हामी त एज अ पढ्ने मान्छे, अध्ययन गरिराख्ने मान्छे, हामीले त अब न्युज हेरेर थाहा पाउने कुरा हो नि त। अब यत्तिकै भ्रामक समाचार आएको हो भने म त्यसलाई ख्याल गर्दिनँ होइन। अब यो तथ्यगत समाचार आएको छ भने मैले हेर्न भ्याएको छैन, त्यस्तो मेरो अहिले मेरो आँखामा त्यस्तो परेको छैन। उहाँ कुनैबाट
अहिलेका जेनजीका प्रतिनिधिहरूमा तपाईँको टिप्पणी होइन,
कुनै पनि प्रति पूर्व आग्रह के अरे असन्तुष्टि असहमति कसैप्रति छैन। हाम्रो मेन माग भनेको सुदूरपश्चिमका 26-27 लाख जनताले न्याय पाउनु पर्यो। ती न्याय कसरी पाउँछन् भने अहिलेको मन्त्रीमण्डलमा त्यहाँको नेतृत्व रिप्रेजेन्ट हुने मान्छे चाहियो हुनु पर्यो।
जसरी नै हुनु पर्यो। 6 महिनाको लागि मात्र हुने हो फेरि हुन त फेरि
यो 6 महिनाको लागि भए पनि त मैले अघि तपाईँलाई एक्सप्लेन गरेन त, सुदूरपश्चिममा हाम्रा साथीहरूले गरेको शहादत प्राप्तको परिवारको समस्या यहाँ कसले भनिदिन्छ? यो समस्याहरूको समस्या सुदूरपश्चिमबाट काठमाडौँमा यत्तिकै पुग्छ?
त्यहाँको प्रतिनिधि गरिदिन्छ।
हो, प्रतिनिधि चाहिन्छ, त्यही भएर त्यो प्रतिनिधि चाहिन्छ। त्यो प्रतिनिधिलाई चाहिँ तपाईँहरूले अब अहिलेको अन्तरिम सरकारलाई आग्रह गरिदिनु पर्यो, विनम्र अनुरोध गरिदिनु पर्यो। हाम्रो तर्फबाट, के अरे मेरो तर्फबाट म तपाईँलाई आग्रह गर्न चाहन्छु।